राजालाई नियन्त्रण लिन हामीलाई समय लाग्दैन सर, हामी 2 मिनटमा नियन्त्रणमा ल्याउँछौँ,
कसरी नियन्त्रण ल्याउनुहुन्छ? निर्मल निवास घेर्नुहुन्छ?
घेर्छौँ। अब त्यस्तै गतिविधि गर्छ, त्यस्तै अमानवीयता व्यवहार देखाउँछ, उच्छृङ्खल भाषा प्रयोग गर्छ, त्यस्तै चाहिँ दुर्गे जस्ता फटाहरूलाई प्रयोग गरेर समाजलाई भाँड्ने काम गर्छ। यस्ता गतिविधि गर्ने हो भने चाहिँ उसलाई कहाँ छोडिन्छ त? अब राजावादीहरूलाई टोल टोलबाट, घर घरबाट, छिमेक छिमेकबाट, गाउँ गाउँबाट, सहर सहरबाट, होटेल होटेलबाट, चिया चिया पसलबाट लखेट्न हामी तयार छौँ। जहाँ देख्यो त्यहीँ जस्तोसुकै परिस्थितिमा तिनलाई हामीले ठोकेर हुन्छ कि तिनलाई च्यापेर हुन्छ कि तिनलाई चाहिँ यो ठाउँबाट चाहिँ जसरी पनि हामी अब हटाउने र तिनीहरूलाई गाउँ गाउँबाट लखेट्ने हामीहरू चाहिँ एउटा योजना एकदमै लखेट्न सक्छौँ।
गाउँ गाउँबाट लखेट्नु सक्नुहुन्छ? सक्नुहुन्छ?
हाम्रो चाहिँ हिजोको मात्रै गणतन्त्रवादीहरूको जुन समाजवादी मोर्चाको मात्रै चाहिँ उपस्थिति कति थियो भने 20,000 थियो।
कसरी सक्नुहुन्छ भन्नु त?
उहाँहरूसँग कतिजना थिए थाहा छ तपाईँलाई?
कति थियो?
4,000 मान्छे थिए। 20,000 मान्छेले मात्रै तिनीहरूलाई चाहिँ चलाएको भए तिनीहरू खरानी हुन्थे, चटनी बन्थे। समाजवादी मोर्चाले मात्रै चाहेको भए त्यति हुन्थ्यो। अब नेपालका ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरू जुन एक ठाउँमा आएर उहाँहरूलाई चाहिँ हामी चाहिँ लखेट्न सक्दैनौँ।
होइन, हिजो तपाईँले हेर्नु भएन घर जलाएको अवस्था, तपाईँहरूका पार्टी कार्यालय जलेका अवस्था छन् नि, के गर्न सक्नुभयो त?
हजुर,
तपाईँहरूको पार्टी कार्यालय जोगाउन सक्नु भएन।
हामी चाहिँ के भन्छौँ भने हामी सचेत नागरिक भएको हिसाबले हामीले घर जलाएर चाहिँ हामीलाई चाहिँ कुनै फाइदा हुँदैन। हामीले चाहिँ भौतिक संरचनालाई नष्ट गरेर कुनै फाइदा हुँदैन।
तपाईँहरू त घर जलाउन जानुहुन्न नि दुर्गा प्रसाई।
हामी घर चाहिँ जलाउँदैन। जुन गलत प्रवृत्ति गरिरहेको छ यो चाहिँ राजावादीको नेतृत्व गर्दै जुन यो चाहिँ तपाईँको चाहिँ हाम्रो दुर्गेले चाहिँ जुन किसिमको प्रवृत्ति देखाएको छ, दुर्गेलाई छोड्नेवाला छैनौँ।
ब्रिजजी नमस्कार।
नमस्ते हजुर।
अब युवासंघ कसरी अगाडि बढ्छ?
राष्ट्रिय युवा सङ्घ नेपाल एउटा आम नेपाली युवाहरूको सङ्गठन। जब जब देशमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ, जब जब राष्ट्रलाई आँच आउने प्रवृत्ति खडा हुन्छ, त्यति बेला राष्ट्रिय युवा सङ्घ नेपाल टाउकोमा कप्पन बाँधेर सडकमा उभिएको र सडकमा उत्रिएको इतिहास जगजाहेर नै छ।
अब इतिहास त तपाईँको हिजो मेटायो नि, हेर्नु त, हिजो राजावादीहरूले तपाईँका पार्टी कार्यालयहरू जलाएर ताण्डव देखाएन भने
म राजावादीहरूलाई के भन्न चाहन्छु भने लोकतन्त्रमा सबैले आफ्नो मत राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्ना भनौँ न गलत प्रवृत्तिका विषयमा बोल्न पाउनुपर्छ भन्ने जुन एउटा लोकतन्त्रमा चाहिँ एउटा जो मत छ, त्यसका कारण हामीले पनि के सोचेका थियौँ भने उहाँहरूले पनि ठिक छ, सरकारका विरुद्धमा अथवा सरकारले गरेका गलत कदमका विरुद्धमा बोल्न पाउनुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई खुल्ला रूपमा छोडिदिएका थियौँ। तर उहाँहरूले जुन किसिमको प्रवृत्ति हिजो देखाए, आज साँच्चै नै नेपाली युवाहरू, आम सचेत नेपाली नागरिकहरू उहाँहरूदेखि यति फायर भएका छन्, यति फायर भएका छन्। हिजोको त्यो जुन अमानवीय प्रवृत्ति देखाएको छ उहाँहरूले, जुन एउटा चाहिँ भाटभटेनीलाई लुटेको छ, त्यहाँ चाहिँ सुकुम्बासीका चाहिँ जनताहरूलाई भड्काएर त्यहाँ तपाईँले लुटे पनि चल्छ भनेर त्यहाँका जनताहरूलाई ल्याएर त्यहाँका ट्याबे केटाहरूलाई जाँड रक्सी खाने चाहिँ एउटा ट्याबेहरूलाई लिएर जुन किसिमको चाहिँ त्यो प्रवृत्ति देखाएर कसैले स्याउ समाएर हिँडेका छन्, कसैले चाहिँ बियरका बोतल समाएर हिँडेका छन्, कसैले चाहिँ टिभी लगेका छन्, कसैले चाहिँ दराज तानेका छन्, त्यो किसिमको जुन प्रवृत्ति देखाएका छन्, आज साँच्चीकै नै जुन राजावादी विरुद्ध आज नेपाली युवाहरू यति आक्रोशित भएका छन्, यति आक्रोशित भएका छन्, तपाईँलाई भनेर साध्य छैन।
अब के गर्नुहुन्छ?
अब राष्ट्रिय युवा सङ्घ नेपाल लगायत विभिन्न पार्टीका भातृ सङ्गठन, तरुण दल, वाइसिएल, अनेरा सोभियो, अखिल क्रान्तिकारी, नेपाल विद्यार्थी सङ्घका सबै युवाहरू एक ठाउँमा जुटेर राजावादीहरूलाई टोल टोलबाट, घर घरबाट, छिमेक छिमेकबाट, गाउँ गाउँबाट, सहर सहरबाट, होटेल होटेलबाट, चिया चिया पसलबाट लखेट्न हामी तयार छौँ। जहाँ देख्यो त्यहीँ जस्तोसुकै परिस्थितिमा तिनलाई हामीले ठोकेर हुन्छ कि तिनलाई च्यापेर हुन्छ कि तिनलाई चाहिँ यो ठाउँबाट चाहिँ जसरी पनि हामी अब हटाउने र तिनीहरूलाई गाउँ गाउँबाट लखेट्ने हामीहरू चाहिँ एउटा योजना एकदमै लखेट्न सक्छौँ।
गाउँ गाउँबाट लखेट्नु सक्नुहुन्छ? सक्नुहुन्छ?
हाम्रो चाहिँ हिजोको मात्रै गणतन्त्रवादीहरूको जुन समाजवादी मोर्चाको मात्रै चाहिँ उपस्थिति कति थियो भने 20,000 थियो।
कसरी सक्नुहुन्छ भन्नु त?
उहाँहरूसँग कतिजना थिए थाहा छ तपाईँलाई?
कति थियो?
4,000 मान्छे थिए। 20,000 मान्छेले मात्रै तिनीहरूलाई चाहिँ चलाएको भए तिनीहरू खरानी हुन्थे, चटनी बन्थे। समाजवादी मोर्चाले मात्रै चाहेको भए त्यति हुन्थ्यो। अब नेपालका ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरू जुन एक ठाउँमा आएर उहाँहरूलाई चाहिँ हामी चाहिँ लखेट्न सक्दैनौँ।
होइन, हिजो तपाईँले हेर्नु भएन घर जलाएको अवस्था, तपाईँहरूका पार्टी कार्यालय जलेका अवस्था छन् नि, के गर्न सक्नुभयो त?
हजुर,
तपाईँहरूको पार्टी कार्यालय जोगाउन सक्नु भएन।
हामी चाहिँ के भन्छौँ भने हामी सचेत नागरिक भएको हिसाबले हामीले घर जलाएर चाहिँ हामीलाई चाहिँ कुनै फाइदा हुँदैन। हामीले चाहिँ भौतिक संरचनालाई नष्ट गरेर कुनै फाइदा हुँदैन।
तपाईँहरू त घर जलाउन जानुहुन्न नि दुर्गा प्रसाई।
हामी घर चाहिँ जलाउँदैन। जुन गलत प्रवृत्ति गरिरहेको छ यो चाहिँ राजावादीको नेतृत्व गर्दै जुन यो चाहिँ तपाईँको चाहिँ हाम्रो दुर्गेले चाहिँ जुन किसिमको प्रवृत्ति देखाएको छ, दुर्गेलाई छोड्नेवाला छैनौँ। दुर्गेलाई जहाँ देख्छौँ त्यहाँ लखेट्छौँ।
दुर्गालाई परिचालन त पूर्व राजाले गरेका हुन् नि सर।
हो, त्यो एकदमै तपाईँले सही कुरा भन्नुभयो। जुन चाहिँ पूर्व राजाबाट 250 वर्ष नेपालमा शासन गरेर नेपाली जनतालाई लुटेर, नेपाली जनतालाई भनौँ न एउटा प्रयोग गरेर जुन चाहिँ सम्पत्ति लुटेको थियो राजाले, त्यो सम्पत्ति चाहिँ आज चाहिँ दुर्गेले चाहिँ ऊबाट पैसा लिएर, पूर्व राजा ज्ञानेन्द्रबाट पैसा लिएर आज सोझा साझा जनतालाई एक छाक खाना खुवाएर गाडीमा 2 लिटर तेल हालेर होइन तपाईँलाई चाहिँ एक दिनको भाडा दिएर लिएर जुन किसिमले चाहिँ प्रयोग गरिरहेको छ, उसले आफ्नो ऋण मिना गर्नलाई राजाबाट अरबौँ पैसा लिइरहेको छ। उसले अरबौँ पैसा लिएर आफ्नो स्वार्थका लागि नेपाली जनतालाई, सोझा साझा जनतालाई रोडमा आज कसैको चाहिँ एउटा घरमा रुवाबासी चल्यो। हिजो एउटा सक्षम पत्रकार, यो देशको चाहिँ भनौँ न हकहितका लागि बोल्ने, हाम्रो समाजका लागि बोल्ने, राष्ट्रका लागि बोल्ने, राष्ट्रियताको पक्षमा बोल्ने एउटा पत्रकारमाथि हमला भयो, जिउँदै चाहिँ उहाँलाई जलाउनु भयो। यो प्रवृत्तिको चाहिँ अब राष्ट्रिय युवा सङ्घ नेपाल, नेपाल सरकार गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। र अब चाहिँ हिजो चाहिँ अब डरले, अब चाहिँ यिनीहरूले हामीलाई चाहिँ के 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 गर्छन् भन्ने डरले चाहिँ आज जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ दुर्गे चाहिँ यहाँदेखि भागेर वीरगञ्ज पुगेको अवस्था थियो, भारत जाँदै थियो, नेपालमा बस्न नसक्ने अवस्था सिर्जना भइसकेपछि नेपाली युवाहरू अब तातिसकेपछि अब चाहिँ मेरो यहाँ खैरियत छैन भनेर चाहिँ देश छोडेर भारत जाँदै थियो। तर आज त्यो चाहिँ चोरलाई नेपाल प्रहरीले चाहिँ एउटा चाहिँ ब्युरोले चाहिँ समाउन सफल भएको छ र उसलाई वीरगञ्जबाट गिरफ्तार गरेर उसको चाहिँ उचित छानबिन, उसले गरेका गतिविधिका विरुद्धमा उचित चाहिँ अब चाहिँ उसलाई सजायसहित अब चाहिँ सरकारले सजाय दिन्छ। सरकारले सजाय दिइसकेपछि त्यसपछि बाहिर निस्कियो भने नेपाली आम युवाहरूले उसलाई कहाँ के गर्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालले हिजोका दिनमा उसलाई चाहिँ चेतावनी दिएको थियो, कालो मुसो दलेको थियो। जब महेश बस्नेतका विरुद्ध हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व इन्चार्ज, पूर्व सङ्गठनका अध्यक्ष, जुझारु युवा नेता हाम्रो आदरणीय दाई महेश बस्नेतमाथि जति बेला उनले चाहिँ गलत प्रवृत्तिका आवाज उठाउँदै गर्दा राष्ट्रिय युवा सङ्घ नेपाल सडकबाट खोजेर उसलाई चाहिँ हाम्रो विनोद राई कमरेडको नेतृत्वमा कालो मुसो दलेको कुरा ऊ बिर्सिएको छ। अझ फेरि राष्ट्रिय युवा सङ्घ नेपालले रोडमा घिसाडेर फेरि कालो मुसो दलेर ठाउँको ठाउँ ठोक्नुपर्ने दिन पनि आउन सक्छ। होसियार दुर्गे चोर।
अब राजालाई के भन्नुहुन्छ पूर्व राजालाई?
पूर्व राजालाई म के भन्न चाहन्छु भने तपाईँ यदि ठिक छ, तपाईँ यदि राजनीति गर्न चाहनुहुन्छ भने, यो देश परिवर्तन गर्न चाहनुहुन्छ भने अब राजाबाट होइन, अब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर लोकतन्त्रमा आएर एउटा चुनाव लडेर नेतृत्व गरेर अगाडि बढ्नुहोस्। होइन भने तपाईँको त्यो सपना, दिवा सपना त्यो सफल हुनेवाला छैन।
राजाले त कब्जा गर्छु भन्नेको छ सर,
राजालाई त अब हामी चाहिँ अब कब्जा गर्छौँ त।
राजाले कब्जा गर्छ अरे तपाईँहरूलाई त।
राजाले हामीलाई कसरी कब्जा गर्छ भने राजाले चाहिँ त्यो मरिसकेको एउटा लास चाहिँ मसान घाटमा गइसकेको लास चाहिँ फेरि फर्केर कहिले आएको देख्नु भएको छ तपाईँले? राजतन्त्र भनेको एउटा मरिसकेको
तपाईँहरू राजालाई नियन्त्रणमा लिन सक्नुहुन्छ त?
राजालाई नियन्त्रण लिन हामीलाई समय लाग्दैन सर, हामी 2 मिनटमा नियन्त्रणमा ल्याउँछौँ,
2 मिनटमा यदि युवाहरूले चाह्यो भने तपाईँहरूले
2 मिनटमा नियन्त्रणमा ल्याउँछौँ। युवाहरूले चाह्यो भने 2 मिनटमा नियन्त्रणमा ल्याउँछौँ,
कसरी नियन्त्रण ल्याउनुहुन्छ? निर्मल निवास घेर्नुहुन्छ?
घेर्छौँ। अब त्यस्तै गतिविधि गर्छ, त्यस्तै अमानवीयता व्यवहार देखाउँछ, उच्छृङ्खल भाषा प्रयोग गर्छ, त्यस्तै चाहिँ दुर्गे जस्ता फटाहरूलाई प्रयोग गरेर यो समाजलाई भाँड्ने काम गर्छ, समाजका भनौँ न यो चाहिँ सोझा साझा जनतालाई धोका दिने, चाहिँ दुःख दिने। हिजो हेर्नुहोस् न, मान्छेहरूले बाहिर आफ्ना इम्पोर्टेन्ट कामहरू गर्न पाएनन्, निस्किन पाएनन्, जताततै जाम, बाटाहरू बन्द, यस्ता गतिविधि गर्ने हो भने चाहिँ उसलाई कहाँ छोडिन्छ त? अब छोडिँदैन।
राजालाई पनि छोडिन्न, पूर्व राजालाई चेतावनी हो तपाईँको।
पूर्व राजालाई पनि चेतावनी हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयका धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।